Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ definite integral and its application च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्छौँ। ओके, यो चाहिँ कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस भन्ने टपिक छ यो भित्र हो, त्यहीबाट चाहिँ सोधेको क्वेसन। ओके, सो क्वेसन चाहिँ 2079 GIE set A question number 16 मा सोधिएको हो र क्वेसनमा के भनेको छ त्यो हेरौँ है त। The demand and supply function of a commodity are given by PD is equals to 40 minus x square and PS is equals to 3x square plus 8x plus 8. In a perfect competition market, find the consumer surplus and producer surplus at the market equilibrium price भनेको छ। ओके, हामीलाई के के दिएको छ त? एउटा चाहिँ डिमान्ड फङ्सन दिएको छ र एउटा चाहिँ के दिएको छ त? सप्लाई फङ्सन दिएको छ। यिनीहरू चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटको डिमान्ड फङ्सन र सप्लाई फङ्सन हो। अनि हामीले के फाइन्ड आउट गर्नु छ त? कन्ज्युमर सरप्लस र producer surplus at equilibrium price. Okay, so अब मार्केट इक्विलिब्रियम कतिखेर हुन्छ त? जतिखेर चाहिँ demand is equals to supply हुन्छ, त्यो त हामी सबलाई थाहा छ नि त। हो, अब सुरुमा हामीले के गर्नु पर्यो त? इक्विलिब्रियम प्राइस निकाल्नु पर्यो हैन। अनि त्यसपछि हामी के गर्छौँ त? कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस फाइन्ड आउट गर्छौँ। ओके, सो सोल्युसन लेख्ने हैन सुरुमा। अब हामीलाई के दिएको छ त? PD is equals to 40 minus x square अनि अर्को चाहिँ के छ? PS is equals to 3x square plus 8x plus 8। यो हामीलाई चाहिँ क्वेसनमै दिएको छ। सो फर इक्विलिब्रियम के हुन्छ त? PD is equals to PS, demand is equals to supply हैन। PD भनेको डिमान्ड भयो, PS भनेको सप्लाई भयो। So for equilibrium PD is equals to PS। अब यो दुईटैलाई इक्वेट गरेर चाहिँ हामी के गर्छौँ त? x को भ्यालु फाइन्ड आउट गर्छौँ। सो PD भनेर कति दिएको छ? 40 minus x square is equals to PS कति छ? 3x square plus 8x plus 8। अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ। ओके, सो अब सबैलाई चाहिँ एउटै ठाउँमा ल्याइदिने हैन, के हुन्छ त्यसपछि? ओके, यिनीहरू सबलाई चाहिँ एउटा ठाउँमा ल्याइदिने अनि त्यसपछि के भयो? 3x square अनि त्यसपछि प्लस 8x plus 8। अब यिनीहरूलाई यताको साइड लगेको हो नि त। सो के हुन्छ त? यो 40 प्लसमा छ, यो चाहिँ माइनसमा भइदिन्छ, माइनस 40 र यो plus sorry minus x square चाहिँ प्लस x square भइदिन्छ is equals to 0। Okay, बुझ्यो? यो चाहिँ हामीले के गर्यौँ? सबैलाई चाहिँ एउटै साइड लिइदिएको होइन। अब यो कति हुन्छ त? 3x square plus x square चाहिँ 4x square भयो अनि 8x को केही पनि छैन, सो प्लस 8x अनि प्लस 8 माइनस 40 कति भयो त? Minus 32 is equals to 0। Okay, अब यिनीहरूबाट चाहिँ हामीले के गर्नु पर्यो त? यो 4 कमन छ नि, हो 4लाई चाहिँ कमन ल्याइदिने, भित्र कति बाँकी रह्यो? x square plus यसमा चाहिँ 2x minus कति हुन्छ त? 8, 8 4 चाहिँ 32 हो नि, सो 4 चाहिँ बाहिर आइसक्यो, is equals to 0 भयो। अनि अब के गर्ने त? यो 4 यता लगिदिने होइन। सो यो कति भयो? X square plus 2x minus 8 is equals to 0 upon 4 अनि x square plus 2x minus 8 is equals to 0। यो चाहिँ हामीले सल्भ गरेर बनाएको। ओके, अब के गर्नु पर्यो त हामीले? यसको चाहिँ यो 2x छ नि, यसलाई चाहिँ फ्याक्टराइज गर्ने के। सो अब के गर्नु पर्यो? 8 को एलसिएम लिनु पर्यो होइन। यो त 1 मात्रै छ नि, हो x square भनेको यसको यता चाहिँ 1 हुन्छ, तर अब 1 इन्टु 8 गर्दाखेरि 8 नै हुन्छ। सो 2 4 जा 8, 2 2 जा। अब हामीले कसरी चाहिँ यसलाई 2 बनाउने भन्ने कुरा सोच्नुपर्छ के, किनभने हामीले त यसलाई फ्याक्टर गरेर आएको हो नि त। सो अब कसरी 2 बन्छ त यो भन्दाखेरि 2 2 जा 4 भयो, 4 माइनस 2 गर्दाखेरि 2 हुन्छ नि, हो। अब के गर्नु पर्यो त? X square, okay, x square plus भित्र के गर्नु पर्यो? 4 minus 2 x minus 8 is equals to 0। यो बुझियो? यो 2लाई चाहिँ हामीले के गर्यौँ? यसलाई स्प्लिट गरिदिएको के, कसरी त? यसको एलसिएम लिएर होइन, अनि त्यसपछि हामीले 2 बनाएको, 4 माइनस 2 चाहिँ 2 नै हुन्छ नि त, हो। अब यो भनेको सेम भयो नि त। अब हामीले के गर्ने त? एक्स स्क्वायर प्लस यसलाई खोलिदिने, ब्राकेट बाहिर ल्याइदिने, 4x minus 2x minus 8 is equals to 0 भयो। अनि अब यसमा चाहिँ कमन के छ त? यो दुईटालाई हेर्ने र यो दुईटालाई हेर्ने, यसमा कमन x छ, x plus 4, अनि माइनस यसमा चाहिँ माइनस कमन आयो अनि 2 पनि कमन आयो, x plus 4 is equals to 0, x minus 2 x plus 4 is equals to 0। Either X minus 2 is equals to 0, x is equals to 2, or x plus 4 is equals to 0, x is equals to minus 4। यो चाहिँ बुझियो, यो हामीले सिम्पली अल्जेब्रा यो गरेको के, यसलाई सल्भ गरेको होइन। ओके, सो x को भ्याल्यु कति आयो त? 4, सरी 2 र -4 आयो होइन। ओके, सो अब चाहिँ के रे x भनेको के हो त? x भनेको त क्वान्टिटी हो नि, क्वान्टिटी नेगेटिभमा आउँदैन, त्यही भएर चाहिँ हामीले यो -4लाई के गर्छौँ त? यसलाई नेग्लेक्ट गर्छौँ। सो x को भ्याल्यु कति आयो त? 2 आयो। Therefore x is equals to 2, x भनेको क्वान्टिटी हो नि, हो त्यो चाहिँ 2 आयो। अब हामीले के गर्नु पर्यो, यो x को भ्याल्युलाई चाहिँ इदर हामीले चाहिँ यो डिमान्ड फङ्सन या त हामीले चाहिँ यो सप्लाई फङ्सनमा चाहिँ राख्नु पर्यो। सो अब डिमान्ड फङ्सनमा राखेर हेर्छौँ। Putting x is equals to 2 in the demand function, we get कति आयो? 40, sorry PD is equals to 40 minus 2 into 2 is equals to यो चाहिँ कति भयो त? 40 minus 4 is equals to 36 आयो। ओके, यो चाहिँ के भयो, हामीले चाहिँ p को भ्याल्यु निकालेको हो कि। सो p कति आयो त? 36 आयो। अनि x कति आयो त? 2 आयो। सो यति बुझ्यो होइन, हामीले यति निकाल्यौँ। अब हामीले के गर्नु पर्यो त? प्रोड्युसर र कन्ज्युमर सरप्लस निकाल्नु पर्यो र त्यसको लागि चाहिँ हामी के गर्छौँ त? इन्टिग्रेसन मेथडबाट गर्छौँ र त्यसको लागि हामीले यसको प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसको चाहिँ फर्मुला लर्न गर्नुपर्ने हुन्छ। ओके, ल अब सुरुमा चाहिँ फर कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लसको के हुन्छ formula? CS is equals to के भयो त? इन्टिग्रेसन अफ के भयो? x0 0 हैन। अनि त्यसपछि अर्को के हुन्छ त? PD dx minus के गर्नु पर्यो हामीले? माइनस चाहिँ हामीले ओके P0 x0 गर्नु पर्यो। हामीले भर्खरै निकालेका थियौँ नि P0 x0। So यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो। ल अब हामीले यिनीहरूको भ्याल्यु राखिदिने। x0 को ठाउँमा हामीले कति राख्नु पर्यो? 2 0। अनि फेरि PD भनेर हामीलाई कति छ त? Demand function 40 minus x square. यो कन्ज्युमर सरप्लसमा चाहिँ हामी यो डिमान्ड फङ्सन लिन्छौँ, थाहा छ किन त्यति चाहिँ त्यो किन लिन्छौँ भन्दाखेरि कन्ज्युमरले गर्ने के हो त? कन्ज्युमरले त डिमान्ड गर्ने हो नि त। हो, कन्ज्युमर सरप्लस कतिखेर हुन्छ त? यो डिमान्डलाई चाहिँ हामीले इन्टिग्रेसन गरेपछि कन्ज्युमर सरप्लस आउँछ। सो कन्ज्युमर यदि हामीले कन्ज्युमर सरप्लस निकाल्नु छ भनेपछि चाहिँ हामीले डिमान्डलाई हेर्छौँ र प्रोड्युसर सरप्लस निकाल्नु छ भनेपछि हामीले कसलाई हेर्ने हो त? सप्लाईलाई हेर्ने हो। त्यो कुरा चाहिँ कन्फ्युज नहुनुहोस् है त। ल यो चाहिँ के भयो? dx भयो माइनस P0 x0 कति छ त? P0 भनेको 36 अनि x0 भनेको चाहिँ 2। ल अब सुरुमा चाहिँ यसको इन्टिग्रेसन गरौँ हैन। यो चाहिँ कति भयो त? 40 माइनस, ओके सो 40 को यिनीहरूलाई चाहिँ अलग अलग गरिदिउँ। सुरुमा चाहिँ 40 dx minus x square dx गऱ्यौँ हैन, माइनस के भयो त यो 36 into 2 is equals to, अब यिनीहरूलाई इन्टिग्रेसन त गर्न आउँछ कि आउँदैन? आउँदैन भनेपछि म सम्झाउँछु है त। यो 40 अहिले के छ? एक्लै छ हैन। यसलाई इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? यसमा चाहिँ एउटा साथी पठाइदिन्छौँ हामी। सो के भयो त? यो 40x हुन्छ के। जब कुनै कन्स्ट्यान्ट एक्लै हुन्छ इन्टिग्रेसन त्यसको गर्नु छ भनेपछि के हुन्छ त? त्यसमा चाहिँ भेरिएबल आउँछ र यो क्वेसनमा चाहिँ भेरिएबल के छ त? x छ र हामीले चाहिँ 40लाई x दिइदिनु पर्यो। ल यो कति भयो त? 40x भयो। अब x स्क्वायरको इन्टिग्रेसन के हुन्छ त? यता हेरौँ है त। यसको सिम्पल फर्मुला चाहिँ के हुन्छ? X n plus 1 upon n plus 1। अब x square छ नि, यसको इन्टिग्रेसन गर्नु छ हामीले। सो x को ठाउँमा चाहिँ हामीले x नै राख्नु पर्यो होइन। n को ठाउँमा कति राख्नु पर्यो त? 2। n भनेको यो पावर हुन्छ नि, हो यो पावर हो। 2 plus 1 upon 2 plus 1 is equals to x cube upon 3। यो चाहिँ हामीले यसलाई इन्टिग्रेसन गरेर निकालेको। यता हेर्न सक्नुहुन्छ यो सिम्पल फर्मुला छ हैन, यसमा राखेर चाहिँ हामीले यो गर्न सक्छौँ। र यो कति भयो त? X cube upon 3 अब हामीले के गर्नु पर्यो, यसको यो सिम्बल हटाउनु पर्यो नि। सिम्बल हटाएपछि अब यो 2 यता आउँछ, 0 यता आउँछ, माइनस 36 2 जा कति हुन्छ त, यो 72 भयो। अब is equals to यो चाहिँ कति हुन्छ, अब हामीले के गर्नु पर्यो कि यो x को ठाउँमा चाहिँ 2 राखिदिने के। सो यो कति भयो, 40 into 2 minus 2 cube upon 3 minus 72 is equals to यो कति भयो, 80 माइनस 2 2 जा 4 2 जा 8 upon 3 minus 72 is equals to अब यो कति भयो, 80 माइनस 72 गर्दाखेरि 8 माइनस 8 अपन 3 अनि is equals to यो कति भयो त, 8 3 जा 24, 8 into 3 minus 8 upon 3 is equals to 24 minus 8 कति हुन्छ त, 16 अपन 3 चाहिँ हाम्रो के आयो त, यो कन्ज्युमरको सरप्लस। यो चाहिँ सबै हामीले यो म्याथमेटिक्स को रुल लगाएर यो सबै गरेको के, अल्जेब्रिक रुल कतै के रुल कतै के रुल होइन, एलसिएम लिएम कतै होइन, एलसिएम अब यो 8 एक्लै छ अनि यो 3 यता छ भनेपछि हामीले एलसिएम लिनुपर्छ नि त यतातिर। सो एलसिएम लियौँ यो ठाउँमा। सो हाम्रो कन्ज्युमरको सरप्लस चाहिँ कति आयो त, 16 अपन 3। अब हामीले अर्को के फाइन्ड आउट गर्नु छ त, प्रोड्युसरको सरप्लस, र यता चाहिँ ठाउँ छैन, म चाहिँ यसलाई मेटाउँछु। ओके, ल यति चाहिँ हेर्नु सुरुमा होइन। ओके, ल यसलाई म मेटाउँछु अब। ल है त, अब फर प्रोड्युसर सरप्लस भनेर हामी निकाल्छौँ होइन। फर प्रोड्युसर सरप्लस, प्रोड्युसरको सरप्लसको के हुन्छ त formula, P0 X0 minus integration of X0 0 अनि फेरि PS dx। अब अहिले चाहिँ PS किन आयो भन्दाखेरि यो प्रोड्युसरको सरप्लस हो नि त हो। अब हामीले के गर्नु पर्यो त, प्रोड्युसरको सरप्लस निकाल्नु पर्यो। ओके, सो यो PS1 राख्थ्यौँ है यसमा, किनभने CS ओ यस, ल PS1 राखिदिउँ। यो भनेको प्रोड्युसरको सरप्लस PS1 हामीले चाहिँ producer surplus is equals to मानेर गरेको है त। ल अब हामीले के राख्नु पर्यो, यो भ्याल्यु राख्नु पर्यो। हामीले चाहिँ पीको भ्याल्यु कति निकालेका थियौँ, पीको अघि भर्खरै डिमान्ड फङ्सनमा राखेर चाहिँ पीको भ्याल्यु हामीले कति निकाल्यौँ, 36 निकालेका थियौँ नि। यता पनि कति 36 छ नि त, यो हो, यो भ्याल्यु चाहिँ दुइटैमा आउने भयो है त। 36 इन्टु 2, यो एक्सको ठाउँमा 2 राख्नु पर्यो अनि फेरि त्यसपछि माइनस एक्स जिरोको ठाउँमा 2 0 अनि पिएसको ठाउँमा अब हामीले यो प्रोड्युसरको सरप्लस यो छ नि, यो राखिदिनु पर्यो। र यो कति छ, 3x square plus 8x plus 8 र डिएक्स। ओके, यो चाहिँ 72 माइनस यो कति भयो, 2 0 अनि त्यसपछि यिनीहरूलाई चाहिँ अलग अलग गरिदिउँ, 3x square dx plus 8x dx plus 8 dx। ल अब के गर्ने त, यिनीहरूको इन्टिग्रेसन निकाल्नु पर्यो। अब 3x स्क्वायरको इन्टिग्रेसन के हुन्छ त, यसको त्यही फर्मुला राखौँ, a x n plus 1 upon n plus 1। A भनेको के हो, यो कन्स्ट्यान्ट हो होइन, यो चाहिँ जस्ताको त्यस्तै हुन्छ। सो यो 3 राखिदिउँ अनि एक्सको ठाउँमा चाहिँ एक्स नै राख्ने, एनको ठाउँमा 2 plus 1 upon 2 plus 1 is equals to यो कति भयो, 3x cube upon 3 र यो 3 3 क्यान्सल भयो, बाँकी कति रह्यो त x cube. Okay, 72 minus अब यो कति रह्यो, एक्स क्युब बाँकी रह्यो नि यसमा, सो एक्स क्युब लेखिदिन्छौँ अनि प्लस अब अर्को पनि सेम युज गर्ने, सेम मेथड युज गर्ने। अब ए को ठाउँमा कति राख्नु पर्यो, 8 राख्नु पर्यो होइन, एक्सको ठाउँमा एक्स राख्नु पर्यो र एक्सको पावरमा चाहिँ के छ, केही पनि छैन अहिले, त्यसको मतलब एक्सको पावरमा 1 हुन्छ, 1 plus 1 upon okay 1 plus 1, यो कति भयो, 8x square upon 2 is equals to यो कति भयो, 4x square, 4x square भयो। अब 8 dx को के हुन्छ त, मैले के भनेको थिएँ, यो एक्लै छ, यसको x छैन, सो त्यही भएर यसलाई चाहिँ हामी एउटा x दिइदिन्छौँ होइन। सो अब 8 dx छ भनेपछि यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त, 8x हुन्छ। ल अब 2 र 0, अब हामीले के गर्नु पर्यो, यो चाहिँ 2 यिनीहरूमा राखिदिने के, x को ठाउँमा 2 राखिदिने, 2 ओके। ल 2 cube plus 4 into 2 square plus 8 into 2 is equals to यो कति भयो, 72 माइनस 8 प्लस यो कति भयो, 2 2 जा 4, 4 जा 16 प्लस 8 2 जा 16, 72 माइनस यो कति भयो, 32 प्लस 8 चाहिँ 40 भयो, 50 60 72 32। ल हामीले यो चाहिँ के निकाल्यौँ, प्रोड्युसरको सरप्लस, र यो चाहिँ के भयो त कन्ज्युमरको सरप्लस। देयरफोर के लेखिदिने, प्रोड्युसर सरप्लस Is equals to 32 and consumer surplus is equals to 16 by 3. यो चाहिँ हामीले यसलाई सल्भ गरेर निकाल्यौँ। सजिलो छ, एकदमै सजिलो छ। यसमा चाहिँ हामीले इन्टिग्रेसनको रुल थाहा पाउनु पर्यो हैन, अनि सिम्पल रुल इन्टिग्रेसनको पनि एडिसन रुल थाहा पाउने, अनि त्यसपछि यो फर्मुला राखिदिने हैन। अनि यो त तपाईलाई आइहाल्छ फर इक्विलिब्रियम गरेर demand is equals to supply गरेर चाहिँ हामीले के निकाल्नु पर्यो त, यतातिर x को भ्यालु निकाल्नु पर्यो र त्यो x को भ्यालु चाहिँ हामीले के अरे या त डिमान्ड फंक्सन या त सप्लाई फंक्सनमा राखेर p को भ्यालु निकाल्छौँ र त्यसपछि यो फर्मुलाहरू लर्न गर्नै पर्छ, एकदम सजिलो फर्मुला छ। अनि फेरि इन्टिग्रेसनको सिम्पल एडिसन मेथडबाट चाहिँ हामीले यसलाई सल्भ गरेर हामीले प्रोड्युसर र कन्ज्युमरको सरप्लस निकाल्यौँ। यसरी चाहिँ हामी सल्भ गर्छौँ। कहीँनिर केही कन्फ्युजन छ, कुनै पोइन्ट पनि बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. र यो भिडियोको लागि चाहिँ यति नै। Thank you.